मिलिरहेको। अनि मलाई चाहिँ जुत्ता चित्त बुझिरहेको थिएन, यो जुत्ता चेन्ज गर्न पाए हुन्थ्यो भन्ने जस्तो लागेको थियो। अनि विप्लवजीले चाहिँ एउटा सेतो यस्तो बुट लगाएर अनि हिँडिरहनु भएको थियो। अनि मलाई चाहिँ अप्ठ्यारो लाग्यो कि त्यो बुट एकचोटि माग्न पाए नि हुन्थ्यो जस्तो लागेर मैले बुटलाई खुब आँखा लगाएको थिएँ। अनि मैले अनुरोध गरेँ, मलाई यो बुट एकचोटि रङ्गमञ्चमा जाँदाखेरि लाउन दिनु न भनेर भनेको। अनि हुन्छ भनेर दिनुभयो बिचरा उहाँले। अनि मैले लगाएँ, मेरो खुट्टा उहाँको भन्दा अलिक ठुलो रहेछ। बुट त रङ्गमञ्चमा गएँ यस्तो च्यातियो ध्यान है। अनि मलाई यस्तो गिल्टी फिल भयो नि। अनि विप्लवजी सम्झ्यो कि उहाँको कविताभन्दा पहिले मैले त्यो बुट सम्झिन्छु अहिले।
दाइ ल, कविताभन्दा पहिले बुट, सेतो बुट होइन त?
सेतो बुट सम्झिन्छु। अनि त्यो रङ्गमञ्चभित्र त्यस्ता त्यस्ता कुराहरू चाहिँ हुन्थे।
यो पनि रमाइलो। विप्लव दाइको सेतो बुटको प्रसङ्ग पनि आइपुग्यो अहिले। दाजुले त्यो कविता, पहिलो कविता पनि लेख्नु भएको थियो नि त?
मैले अब गीतहरू लेखेको छु, गीत र कविता पनि उस्तै उस्तै हो जस्तो लाग्छ मलाई। जस्तो नाटक र प्रहसन उस्तै हो जस्तो, गीत र कविता पनि उस्तै होला। अब लय हालेपछि गीत हो।
लय हालेपछि गीत भइहाल्यो।
पहिले चाहिँ पहिले कविता हुन्छ, पछि गीत हुन्छ। त्यो मैले गीतहरू धेरै लेखेको छु।
दाइले गीत चाहिँ धेरै लेख्नुभयो, गाउनुभयो।
हजुर।
निर्देशन पनि गर्नुभयो, सबै गर्नुभयो दाइले है प्रायः।
उमेर पनि त भयो नि धेरै।
जस्तो पहिले नाटकहरू हजुरहरूले त्यो नाटक गर्नुभन्दा अगाडि सेन्सरसिप हुन्थ्यो होइन, दर्ता गरेर त्यहाँ संवादहरू हटाएर फेरि गर्नुपर्ने अवस्था, र अहिले हामी जे पनि राखेर गर्ने अवस्थामा आइपुगेका छौँ नि त। यसले कतिको चुनौती दिन्छ, ठिक हो या होइन, यसले राम्रो हुन्छ कि हुँदैन, बोल्ने स्वतन्त्रताको कुराहरूदेखि लिएर।
हामीले पञ्चायत व्यवस्था भोग्यौँ। अनि त्यो बेलामा चाहिँ अब मदन दाई र मैलाई चाहिँ बोल्न छुट छ भन्ने चाहिँ एउटा एक किसिमको जनमानसमा एउटा फैलिएको कुरा थियो। यिनीहरूले जे पनि बोल्न पाउँछन्, जे पनि बोल्छन् भन्ने थियो। अनि हामी चाहिँ त्यो बेलामा साँच्चीकै बोल्न पाइँदैन थियो। अनि बोल्नको लागि एकदमै संवाद लेख्नलाई गाह्रो थियो। मैले यो प्रसङ्ग धेरैपल्ट भनि पनि सकेको छु। एकचोटि पञ्चायत र पञ्चनारायण र प्रशासन भक्त भन्ने दुईवटा क्यारेक्टर थियो रङ्गमञ्चमा। अनि हामीले त्यसलाई चाहिँ रङ्गमञ्चमा प्रस्तुत गऱ्यौँ। अनि प्रशासनले सोध्छ, "पञ्चनारायणज्यू कुन सालमा जन्मिनु भयो?" भनेर सोधेको थियो। अनि त्यसपछि 17 साल भनेर चाहिँ भन्नुपर्ने थियो। अनि पोखरामा प्रोग्राम भइरहेको थियो। अनि सिडिओ साहब जुरुक्क उठेर हिँड्नुभयो। अनि भोलिपल्ट उहाँले।